सन् 90को दशकमा अथवा 48 पछि कोही आर्थिक रफ्तार हामीले समाएको भए आज हामी करिब करिब 130 खर्बको अर्थतन्त्र र अर्थमन्त्रीज्यूले आज 18 खर्बको बजेट ल्याउँछु कि 20 खर्बको होइन कि उहाँ 35 खर्ब कि 40 खर्बको बजेट ल्याउँथे भनेर उहाँले हिसाब गरिराख्नु भएको हुन्थ्यो। अर्थतन्त्रको आकार त्यो सुरुकै जस्तो 6, 7, 8% नियमित रफ्तारमा गएको भए त्यो नतिजा हुन्थ्यो। अथवा डलरमै भन्दाखेरि आज हामी 45 अर्ब डलरको अर्थतन्त्र छौँ, त्यो नियमित गति त्यसलाई निरन्तरता दिन सकेको भए आज हामी 100 अर्ब डलरको अर्थतन्त्र नाग्थ्यौँ र 100 अर्बको डलर भएको भए हाम्रो फुर्ती फार्ती अर्कै हुने थियो। र झन्डै 35 मैले भनिहालेँ 36 देखि 40 खर्बको बजेट, अनि यो सानो रोटीको लुछाचुडी हुने अवस्था थिएन। पहिलो, हामी राष्ट्र निर्माणको यो विराट उद्देश्यबाट अलिअलि च्युत हुँदै निर्वाचनमुखी राजनीतितिर गयौँ। बडो गहन छ यो पोइन्ट। त्यही भएर अहिले लुछाचोडी छ। अर्थमन्त्रीजी यहाँ बस्नुभयो 4 दिन, मैले देखिरहेको छु सबै सांसदले गएर एकैछिन भए पनि कानेखुसी गर्नुपर्नेछ, मेरो चाहिँ नछुटोस् है हजुर भनेर। त्यसैले यो भोट ब्याङ्कको राजनीति, टुक्रे आयोजनाको राजनीति, ठेक्कापट्टाको चाहिँ चासो दिनुपर्ने विषयहरू चाहिँ यो राज्य संयन्त्र, the way we have design the system नै यो खोट भयो। अब सांसद नै मन्त्री बन्न नपाउने, प्रत्यक्ष निर्वाचित कार्यकारीतिर गयौँ भने चाहिँ यो एउटा समस्या, त्यसले अरू समस्या निम्त्याउन सक्ला, तर यो पाटो चाहिँ भत्किन्छ जस्तो मलाई लाग्छ। आयोजनाहरूमा सरुवा स्थिरताका कुराहरूलाई अलि अनुशासनमा बाँध्ने गरौँ। Public funding of political parties, UML 28 lakh vote ल्यायो, एक भोटको 100 रुपियाँ दिए भए 28 करोड भयो भने यहाँ कुनै अमुक व्यापारीको शरण पर्न जान पर्दैन थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले नै झन्डै 12 लाख मत लिएर आयो, 12 करोड भइदिए भए हामीलाई पनि आज चिया कसले खुवाउँछ, आज बिस्कुट कसले खुवाउँछ भनेर हिँड्न पर्ने थिएन। त्यसैले यो 1 अरब जतिको लगानीले हाम्रो लोकतन्त्रलाई भित्रैबाट स्वच्छतातिर लाने यो आइडियालाई पनि अलिकति मनन गर्न हुन म आग्रह गर्दछु। करिब कहिलेकाहीँ मलाई खुसी लाग्छ, केही सांसदजीहरू पठाओमा आएको देख्छु, केही चाहिँ सार्वजनिक सवारी लिएर आएको देख्छु, तर धेरैजना कुलीन वर्गले चाहिँ यो सार्वजनिक पब्लिक सर्भिस डेलिभरीको उपभोग गर्न छोड्यो, मध्यम वर्गले पनि त्यो एक्जिट भयो र त्यो एलिट एक्जिटले गर्दाखेरि सार्वजनिक यातायात, सार्वजनिक शिक्षा, सार्वजनिक स्वास्थ्य चाहिँ असर भइरहेको छ। सार्वजनिक यातायातकै प्रसङ्गमा भनिन्छ नि, धनी देश त्यो होइन जहाँ गरिबको पनि एउटा निजी गाडी छ, धनी देश त्यो हो जहाँ धनीले पनि सार्वजनिक सवारी युज गर्छ भन्ने छ। त्यस सम्मान्य सभामुख महोदय, विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताबारे अन्तिम दिनको छलफलमा हामी छौँ। परार पोहोरतिरकै कुराहरू दोहोरिरहेकै छन्, अर्थमन्त्रीज्यू टिपिराख्नु भएको छ। अलि फरक कोणबाट आफ्ना केही सैद्धान्तिक कुराहरू राख्ने उद्देश्यले म यहाँ उभिएको छु। यो विनियोजन विधेयकको सिद्धान्त तथा प्राथमिकता, यो नाम नै अलिकति मिलेन कि जस्तो लाग्न थाल्यो मलाई अहिले पछिल्ला बहसहरू सुन्दाखेरि। विनियोजन भनेको एलोकेसन, पैसा छुट्याउने काम, तर छुट्याइएको पैसा साँच्चीकै खर्च भयो कि भएन, अनि त्यो खर्च गरेपछि गतिलो र एउटा गुणस्तरीय नतिजा आयो कि आएन भन्ने पाटो चाहिँ हामीले एकदमै नजरअन्दाज गरिरहेका छौँ। पोहोर 1860 अर्बको बजेट आयो, हिजो साँझ 5 बजेसम्म जम्मा 121 अर्बको पुँजीगत खर्च भएको छ। त्यसैले यो अहिले यो एक्जिक्युसनको डेफिसिट भनौँ, यसलाई चाहिँ अब हामीले यो राज्यको सक्षमतासँगै लगेर गाँसेर केही गम्भीर समीक्षा गर्नुपर्ने जस्तो मलाई लागेको छ। यसको नाम नै पनि अब चाहिँ विनियोजन तथा सार्वजनिक वित्त वा खर्चको प्रभावकारिता भनेर त्यो गाँस्नुपर्ने जस्तो मलाई लागेको छ। विगत 11 वर्षका बजेटहरू मैले हेरेको छु। सन् 2014 भूकम्पभन्दा एक वर्ष अगाडिको बजेट डाक्टर रामशरण महतले सुशील कोइरालाको क्याबिनेटबाट चाहिँ आएको बजेट 618 अर्बको थियो। सबै कुरा अनुकूल, एउटा नयाँ चुनावबाट म्यान्डेट लिएर आएको जनादेश प्राप्त, ठुलै कुरा आँट्न सक्ने देशका प्रमुख दुई दलकै सरकार थियो, त्यो पनि 618 अर्बको बजेट जम्मा 531 अर्ब। एउटा नर्मल वर्षमा पनि, नियमित साधारण वर्षमा पनि हाम्रो राज्यले गर्न सकेको खर्च जम्मा 85-86%, पुँजीगत त्यही 75%, 4 भागको 3 भाग मात्रै। एकदमै अनुकूल वर्षमा।
हामीले धेरै न्यु बनाउने गर्छौँ, अनगिन्ती न्युहरू हामी कहाँ हुनेछ। कहिले अस्थिर भयो, सरकार ढल्यो, पहिलाको अर्थमन्त्रीले यस्तो गर्नुभएको थियो, म त पछि आएँ भन्ने खालका पछिल्ला केही वर्षहरूमा हामीले त्यो देखिरहेका छौँ। अर्को अनुकूल वर्ष, असाध्यै नेपालको रिसेन्ट हिस्ट्रीमा एकदमै अनुकूल समय थियो सन् 2018 को बजेट, 75को बजेट, केपी ओलीको दुई तिहाई सरकार, अनुभवी अर्थमन्त्री, उहाँले फुक्नु भएको थियो 1315 अर्बको बजेट। त्यो पनि एकदम फ्रेस म्यान्डेट। यो प्रकृतिको सरकार त 5, 10, 15 वर्ष नै चलाउँछ कि भन्ने खालको त्यो स्थिरताको प्रत्याभूति, सबै कुरा अनुकूल हुँदा पनि हाम्रो राज्य संयन्त्रले खर्च गरेको 1110 अर्ब। सबै कुरा मिल्दा आइडियल, एउटा भिजन, केही सोच, एउटा हुटहुटी लिएर आएको सरकार, बुझेका अर्थमन्त्री, राज्य संयन्त्र पनि अनुशासित र एउटा लामो होराइजन पोर्ट्रे गर्दा पनि हामीले जम्मा त्यही 84-85% कुल बजेट खर्च र पुँजीगत खर्च त्यही 75-76%, सबभन्दा अनुकूलमा विगत 12 वर्षको मैले यहाँ सुनाएँ। भनेपछि यो खर्च नै गर्न नसक्ने, अघि भनिहालेँ, पैसा छुट्याएर मात्र नहुने भयो। र यो स्टेट क्यापेसिटीको मुद्दाबारे मैले पोहोर अलिकति उठान गरेँ, यसपालि पनि मैले अलिकति राखिराखेको छु। र यो दक्षिण एसियाली परिवेशमै हामीलाई लाग्छ पडोसी चाहिँ भारतले राम्रो प्रगति गरिरहेको छ, त्यही त्यत्तिकै मात्रै गति समाउन पाइयो भने पनि राम्रो हुन्छ भन्ने एक किसिमको अहिलेको आम चाह छ। तर भारतभित्रै पनि सर्भिस डेलिभरीको मुद्दालाई लिएर ठुलो गुनासो छ। भर्खरै कार्तिक मुरलीधरणको किताब दक्षिण एसियाली परिवेशमा भारतका विभिन्न राज्यहरूमा गरिएका शोध, गहिरा अध्ययनहरू र नेपाललाई पनि लागू हुने खालका उदाहरणहरूमा टेक्दै मैले यो मिसन मोडको राज्यले गर्ने काम र नियमित मोड, रेगुलर मोडमा राज्यले गर्ने काम बिच चाहिँ डिस्टिङसन छ। त्यो डिस्टिङसन किन छ र त्योबाट हामीले के शिक्षा लिने भन्ने कुरामा अलिकति घोत्लिरहेको छु र यी विचारहरू यहाँ राखिरहेको छु। समयको पाबन्दीले धेरै व्याख्या गर्न नपाइने, तर यसलाई म फेरि दोहोऱ्याउँछु। यही कमजोर राज्य जसले यो नियमित खर्च गर्न सक्दैन, उसले केही कुराहरू गजबसित गर्छ। भारतमा हामीले कुम्भ मेला देख्यौँ, यही शिवरात्रि पनि हाम्रो त्यति दुर्घटना बिना राम्रैसित 10-12 लाख, कुम्भ त 64-65 करोडकै आँकडा आयो, शिवरात्रि पनि कति 10-12 लाख त नाग्छ भन्ने सुनेको छु। चुनाव भारतले त्यस्तै 64-65 करोडकै चुनाव गरायो शान्तिपूर्ण हिसाबले। हामी पनि 1 करोड 80 लाख मतदाता भएका निर्वाचनहरू पछिल्ला केही चुनावी चक्रहरूमा राम्रैसँग गराइरहेका छौँ। खोपका अभियानहरू दशौँ लाख उहरूलाई हामी सजिलैसित गर्छौँ। G20देखि लिएर सार्क, बिमस्टेक जस्ता कार्यक्रममा हामी गर्छौँ। सस्तोमा चन्द्रायन जस्तो पनि गर्यो भारतले, हामीले पनि केही त्यस्ता उदाहरणीय कामहरू गरेका छौँ, कम्युनिटी फरेस्ट्री लगायतका। फरक के रहेछ भने यो मिसन मोडमा जाँदा चाहिँ लक्ष्य स्पष्ट हुने, के सफल र के असफल भन्ने कुराको मेट्रिक पारदर्शी रूपले जनतालाई थाहा हुने र समय सीमा हुने, यो तिनवटा मिसन मोडमा गर्दा यही पङ्गु राज्यले राम्रो काम गर्ने, नियमित मोडमा शिक्षा, स्वास्थ्य, न्याय सम्पादन, शान्ति सुरक्षा, खानेपानी, बिजुली जस्ता day to day public service डेलिभरीमा चाहिँ यही राज्य असाध्यै चुक्ने। सो योबाट हामीले शिक्षा लिनुपर्छ जस्तो मलाई लाग्छ। र यो मैले 12 वर्षकै यो बजेटको आँकडा प्रस्तुत गरेको कारण चाहिँ विभिन्न अर्थमन्त्रीज्यूहरूले प्रयास नगर्नु भएको होइन। पोहोर वर्षमानज्यूको पनि एउटा खण्ड नै थियो, तर परार प्रकाश शरण महतले चाहिँ मैले एकदम नोट नै गरेका थिएँ, 29 नम्बर बुँदादेखि 52 नम्बर बुँदासम्म बजेट प्रणालीमा सुधार र पुँजीगत खर्चको प्रभावकारिता यसरी यसरी गर्छु, मितव्ययिता अस्टेरिटीमा म यसरी यसरी जान्छु भनेर राम्रा बुँदाहरू थिए। तर मलाई लाग्दैन ती धेरै चाहिँ कार्यान्वयनमा गए र अहिले पनि अर्थमन्त्रीज्यूलाई त्यसको रिभ्यू गर्न हुन पनि म आग्रह गर्न चाहन्छु। यसरी यो राज्यलाई हामीले संस्थाको रूपमा मात्रै बुझ्ने कि यसलाई सङ्गठनको रूपमा पनि बुझ्ने भन्ने कुरा एकदम पेचिलो छ। सङ्गठन, इन्स्टिट्युसन भर्सेस अर्गनाइजेसनको जुन डिस्टिङसन छ, सङ्गठनतिर जाँदाखेरि चाहिँ हामीले तथ्याङ्क, जनशक्ति, यो विनियोजनको चाहिँ क्वालिटी, यो गुणस्तर र समन्वय, यी बारे चाहिँ धेरै विचार गर्नुपर्ने जस्तो देखिन्छ। अब राज्य पुनर्संरचना, संविधान संशोधनकै पनि कुराहरू आइराखेका छन्। किन चुकिरहेका छौँ भन्नेमा तिनवटा चाहिँ सैद्धान्तिक कुराहरू अलिकति प्राज्ञिक कोणबाट उठान गरिएका छन्। तिनवटा कुराले चाहिँ यो दक्षिण एसियाली परिवेशमा हाम्रो स्टेट क्यापेसिटी कमजोर भयो भन्ने खालका हाइपोथेसिसहरू पनि छन्। केही कुराहरूलाई शोधले पुष्टि पनि गरेको छ। पहिलो, हामी राष्ट्र निर्माणको यो विराट उद्देश्यबाट अलिअलि च्युत हुँदै निर्वाचनमुखी राजनीतितिर गयौँ। बडो गहन छ यो पोइन्ट।
त्यही भएर अहिले लुछाचोडी छ। अर्थमन्त्रीजी यहाँ बस्नुभयो 4 दिन, मैले देखिरहेको छु सबै सांसदले गएर एकैछिन भए पनि कानेखुसी गर्नुपर्नेछ, मेरो चाहिँ नछुटोस् है हजुर भनेर। त्यसैले यो भोट ब्याङ्कको राजनीति, टुक्रे आयोजनाको राजनीति, ठेक्कापट्टाको चाहिँ चासो दिनुपर्ने विषयहरू चाहिँ यो राज्य संयन्त्र, the way we have design the system नै यो खोट भयो। अब सांसद नै मन्त्री बन्न नपाउने, प्रत्यक्ष निर्वाचित कार्यकारीतिर गयौँ भने चाहिँ यो एउटा समस्या, त्यसले अरू समस्या निम्त्याउन सक्ला, तर यो पाटो चाहिँ भत्किन्छ जस्तो मलाई लाग्छ। दोस्रो, प्रणालीगत ओभरलोड हुन थाल्यो, एजेन्डा थपेको थपै, तर तदनुरूप क्षमतामा हामीले अभिवृद्धि गर्न सकेका छैनौँ। र त्यसले गर्दाखेरि चाहिँ राज्यले त बोल्दिने त हो नि, एक थान दस्तावेज ल्याउने त हो नि भनेर त्यो ट्रस्ट डेफिसिट, विश्वासको ठुलो कमी पनि देखिन्छ। र यो नेपालकै हकमा पनि सडक विभागका पुराना साथीहरूसँग तपाईँले कुरा गर्नुभयो भने दरबन्दी थपिया छैन, इन्जिनियरको सङ्ख्या त्यति नै हो, तर हाम्रा महत्त्वाकांक्षाहरू मेरो आँगन छोएरै पिच बाटो जानुपर्छ भन्ने महत्त्वाकांक्षाहरूले चाहिँ त्यो क्षमता अनुरूपको चाहिँ त्यो अभिवृद्धि नहुँदाखेरि पनि समस्या छ। तेस्रो चाहिँ एलिट एक्जिट भन्ने अवधारणा छ। तपाईँ हामी जस्तै कहिलेकाहीँ मलाई खुसी लाग्छ केही सांसदजीहरू पठाओमा आएको देख्छु, केही चाहिँ सार्वजनिक सवारी लिएर आएको देख्छु, तर धेरैजना कुलीन वर्गले चाहिँ यो सार्वजनिक पब्लिक सर्भिस डेलिभरीको उपभोग गर्न छोड्यो, मध्यम वर्गले पनि त्यो एक्जिट भयो। र त्यो एलिट एक्जिटले गर्दाखेरि सार्वजनिक यातायात, सार्वजनिक शिक्षा, सार्वजनिक स्वास्थ्य चाहिँ असर भइरहेको छ। सार्वजनिक यातायातकै प्रसङ्गमा भनिन्छ नि, धनी देश त्यो होइन जहाँ गरिबको पनि एउटा निजी गाडी छ, धनी देश त्यो हो जहाँ धनीले पनि सार्वजनिक सवारी युज गर्छ भन्ने छ। त्यसैले शिक्षामा पनि सक्ने जतिले एक्जिट भइसकेपछि त्यो दबाब भएन पब्लिक सर्भिस डेलिभरीलाई। त्यसैले यो तिनवटा ठुला इस्युहरू असाध्यै त्यहाँबाट नै हामीले यो ठुलो बहस चाहिँ सैद्धान्तिक बहस सुरु गर्नु पर्यो। राज्य किन कमजोर छ, किन फुकेको बजेट एक्जिक्युट गर्न सक्दैन, र मैले नेपालको मात्र होइन दक्षिण एसियाली परिवेशमै कुरा गरिरहेको छु। अर्को अलिकति तल आउँ, अब अलिक तृणमूल तहमा ग्रानुलर सर्भिस डेलिभरीमा पनि तिन चारवटा समस्या रहेछ। सरकारको उसले दुईवटा कुरा राम्रो गर्दो रहेछ, सानो कहीँ सफल भयो त्यसलाई स्केलमा लगेर हाम्रो हकमा 77 जिल्ला 7वटा प्रदेशमा स्केल गर्न सक्यो। उसँग त्यो स्केलमा लाने क्षमता पनि छ, अर्को वैधता पनि छ, ऊ चुनिएर आएको हुन्छ, तर कार्यान्वयन गर्न ऊ कमजोर छ। अब निजी क्षेत्रतिर जाउँ, उसले कार्यान्वयन चाहिँ गजबसित गर्छ, इम्प्लिमेन्ट गजबसित गर्छ, स्केलमा पनि उसले लान सक्छ, तर उसँग ट्रस्ट हुँदैन। फेरि नाफामूलक हो कि कसै कसैलाई वञ्चित गर्ला कि सेवाबाट भनेर उसको समस्या चाहिँ ट्रस्ट डेफिसिट भयो। र नागरिक समाजले चाहिँ ट्रस्टेड पनि हुन्छ प्राय, त्यसले एक्जिक्युट पनि गर्न सक्छ, तर त्यसले स्केलमा चाहिँ लान सक्दो रहेनछ। त्यसैले यो प्याराडक्स, कसको सापेक्षिक बल के हो र कसको सापेक्षिक कमजोरी के हो, यसलाई समन्वय गरेर अगाडि लानको लागि चाहिँ यसमा चाहिँ सिभिल सोसाइटीलाई नै दियो। बङ्गलादेशमा एनजिओको त्यत्रो उदाहरण छ, राज्यलाई नै प्रतिस्थापन गरिदियो कतिवटा विषयमा। निजी क्षेत्रलाई ले पनि धेरै ठाउँमा अमेरिका जस्तो देशमा वा अलिकति प्राइभेट सेक्टर फ्रेन्डली मुलुकहरूमा प्राइभेट सेक्टरलाई धेरै नै रिलायन्स गरिएको पाइन्छ। तर सबै कुरा यो कमजोर राज्यमै थोपर्दाखेरि चाहिँ हामीले गर्नुपर्ने काम नगर्ने र नगर्नुपर्ने कामतिर चाहिँ हामी जान्छौँ र अहिलेको जस्तो यो क्रोनी क्यापिटलिस्टिक दोहन लुट त्यतातिर चाहिँ सोझिने सैद्धान्तिक जरो चाहिँ यो हो जस्तो पनि मलाई लाग्न थालेको छ। अब विनियोजनको चुनौती यो अर्थतन्त्रको आकार र स्वरूपसँगै गाँसिएको छ भनेर अस्ति नीति तथा कार्यक्रममा मैले भने। सन् 90को दशकमा अथवा 48 पछि कोही आर्थिक रफ्तार हामीले समाएको भए आज हामी करिब करिब 130 खर्बको अर्थतन्त्र र अर्थमन्त्रीज्यूले आज 18 खर्बको बजेट ल्याउँछु कि 20 खर्बको होइन कि उहाँ 35 खर्ब कि 40 खर्बको बजेट ल्याउँथे भनेर उहाँले हिसाब गरिराख्नु भएको हुन्थ्यो। अर्थतन्त्रको आकार त्यो सुरुकै जस्तो 6, 7, 8% नियमित रफ्तारमा गएको भए त्यो नतिजा हुन्थ्यो। अथवा डलरमै भन्दाखेरि आज हामी 45 अर्ब डलरको अर्थतन्त्र छौँ, त्यो नियमित गति त्यसलाई निरन्तरता दिन सकेको भए आज हामी 100 अर्ब डलरको अर्थतन्त्र नाग्थ्यौँ र 100 अर्बको डलर भएको भए हाम्रो फुर्ती फार्ती अर्कै हुने थियो। र झन्डै 35 मैले भनिहालेँ 36 देखि 40 खर्बको बजेट, अनि यो सानो रोटीको लुछाचुडी हुने अवस्था थिएन। समय चाँडै नै जाँदो रहेछ। अरू अरू कुराहरू चाहिँ म अब यो शिक्षाको बारेमा, स्वास्थ्यको बारेमा अघि मैले रेगुलर मोडमा गर्न सकिने न्याय सम्पादन, कम्पनी दर्ता, शान्ति सुरक्षा जस्ता कुराहरूमा चाहिँ अहिले अलिकति थाती राखेर अबको आगामी बजेटमा अर्थमन्त्रीज्यूबाट मेरो अपेक्षा 4-5वटा छन्। त्यही मापदण्ड अनुसार नै पनि उहाँको हामीले मूल्याङ्कन गर्नेछौँ दलीय हिसाबले।
पहिलो यो आय र व्ययको प्रकृति र सन्तुलन कतिको मिलाउनुहुन्छ उहाँले, यी विगत 10-12 वर्षको पाठलाई उहाँले कतिको प्रतिबिम्बित गर्नुहुन्छ, त्यसमा हामीले राम्रोसँग हेर्नेछौँ। रेभेन्यूका सोर्सहरू, एक्सपेन्डिचरका सोर्सहरू, रकमका विश्वसनीयताहरू इत्यादि। दोस्रो, अहिलेको मूल समस्या जुन आर्थिक मन्दी छ, आर्थिक शिथिलता छ, यो रामेश्वर खनालको प्रतिवेदनलाई पनि मैले यहाँ एकदम सकारात्मक रूपले नै उठाइ नै रहेको छु। कुल माग र कुल आपूर्ति, एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाईका मुद्दाहरूलाई त्यो प्रतिवेदनले राम्रोसित आर्टिकुलेट गरेको छ। त्यसैले मेरो अपेक्षा छ त्यहाँ उठाइएका राम्रा राम्रा बुँदाहरू बजेटमा पर्नेछन्। यो ठुला आयोजना कम्तीमा पनि 10 करोडभन्दा माथिका आयोजनाहरूमा सरुवा स्थिरताका कुराहरूलाई अलि अनुशासनमा बाँध्ने गरौँ। Public funding of political parties, UML 28 lakh vote ल्यायो, एक भोटको 100 रुपियाँ दिए भए 28 करोड भयो भने यहाँ कुनै अमुक व्यापारीको शरण पर्न जान पर्दैन थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले नै झन्डै 12 लाख मत लिएर आयो, 12 करोड भइदिए भए हामीलाई पनि आज चिया कसले खुवाउँछ, आज बिस्कुट कसले खुवाउँछ भनेर हिँड्न पर्ने थिएन। त्यसैले यो 1 अरब जतिको लगानीले हाम्रो लोकतन्त्रलाई भित्रैबाट स्वच्छतातिर लाने यो आइडियालाई पनि अलिकति मनन गर्न हुन म आग्रह गर्दछु। करिब 15वटा जति ऐन त्यो प्रतिवेदनले उल्लेख गरेको छ जसले हाम्रो आर्थिक स्वतन्त्रतालाई खुम्चाइरहेको छ। कालोबजार ऐनदेखि लिएर बिर्ता उन्मूलन ऐनदेखि लिएर निजी वन जङ्गल राष्ट्रियकरण यी सबैमा चाहिँ यिनीहरूलाई एकैचोटि खारेज गरौँ। दिल्ली खनालको सन् 2075 को प्रतिवेदनले पनि उठाएको थियो, त्यसलाई हामीले सिरियसली लिएनौँ। 216वटा जति आयोगलाई 133 भन्दा कममा झार्न सकिन्छ भन्ने कुराहरू थिए। त्यसैले यो कर राजस्वका सुधारहरूदेखि लिएर यो सिमेन्ट, यो अहिलेको सार्वजनिक पब्लिक एन्टरप्राइजेसहरूमा पनि धेरै गर्न सकिने कुराहरू छन्, मैले चाहिँ त्यसलाई दोहोऱ्याइनँ। त्यसैले यो एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाई अन्तर्गतका रिफर्म एजेन्डाहरू 478वटा जुन छन् गर्न सकिने जति चरणबद्ध रूपमा ती गुड फेथमा लागू गरिदिनु होला। आर्थिक वृद्धिका सम्भागहरू हामीले क्लिन एनर्जी, हरित औद्योगिकरण र यो अन्तर्देशीय उत्पादन सञ्जाल, उच्च मूल्यको कृषि, पर्यटकीय र IT, यिनीहरूमा चाहिँ केही नयाँ कुराहरू आओस्। र म टुङ्ग्याउँदै गर्दाखेरि आइटीमा 2 वर्ष अगाडि आइआइडिएस भन्ने संस्थाले यसलाई पहिलोचोटि क्वान्टिफाई गरिदियो। झन्डै झन्डै 515 मिलियन डलरको आम्दानी भइरहेको छ, 67,000 फ्रिलान्सरहरू छन्, 102वटा IT कम्पनीहरू छन्। भनेपछि पहिलोचोटि त्यो शोध गर्ने संस्थाले त्यो उठान गरेपछि अहिले 30 खर्बको लक्ष्य, 15 लाखलाई रोजगारी इत्यादि भन्यो। तर 2-3 वर्ष पनि भएको छैन, राज्यले यसलाई अपनत्व लियो, गफ लाउनु पर्ने ठाउँमा गफ पनि लगाइराखिएको छ, तर त्यो नै आउटडेटेड हुने जस्तो भयो। र यसमा जस्तो आर्टिफिसियल इन्टेलिजेन्सको बारेमा अहिले धेरै कुराहरू आइरहेका छन्। म 2 हप्ता अगाडि बेलायत हुँदाखेरि आर्टिफिसियल इन्टेलिजेन्सका एकजना विज्ञ नेपाली डाक्टर विनोद भट्टराई एबरडिनमा पढाउनु हुँदो रहेछ, भेट गर्न आउनुभयो एयरपोर्टमा भेट्दाखेरि। अनि मैले उहाँलाई भने एआईको बारेमा एउटा प्रतिपक्षी सांसदले नेपालको संसदमा गएर रचनात्मक इन्टरभेन्सन 3 मिनट 4 मिनटमा गर्नु पर्यो भने के सल्लाह दिनुहुन्छ भने, सर म एआईबाटै त्यो उत्तर चाहिँ तयार गरेर तपाईँलाई पठाउला भन्नुभयो। समय पुगेन, उहाँले मलाई एआईले नै तयार गरेको एआईमा नेपालले के के गर्नुपर्छ, हामी कहाँ छौँ र के गर्नुपर्छ भन्ने रिपोर्ट यहाँ आएको छ। त्यसैले यसको चाहिँ इम्प्लिकेसन के हो भन्दाखेरि अब शिक्षा, स्वास्थ्य, कृषि र सुशासनमा चाहिँ एआईले ठुलै हलचल ल्याउनेवाला छ। धेरै रोजगारीहरू विस्थापित हुन्छन्, तर धेरै नयाँ रोजगारीहरू पनि सिर्जना हुन्छन् यदि तदनुरूप हामीले तयारी गर्न सक्यौँ भने। र यो कोडिङ लगायतका अलिकति कग्निटिभ कुराहरू समन्वय गर्नुपर्ने, द्वन्द्व व्यवस्थापन गर्नुपर्ने, रचनात्मक क्रिएटिभ कामहरूमा मान्छे चाहिन्छ, तर यो रुटिन कामहरू चाहिँ अब बिस्तारै विस्थापित हुनेवाला छन्। र यसको रिस्क पनि छ, एथिकल युजदेखि लिएर यो दायरा बढ्दै जाँदाखेरि असमानता झन् बढ्ने, डिजिटल डिभाइड झन् सर्कने कुराहरू पनि छन्। तर समग्रमा यो this is the future र हामीलाई यो एकैचोटि फ्रन्टियरमा जानलाई अरूले पछ्याएको विकासे बाटो नै गर्दै अर्को 100 वर्ष लगाउने होइन कि एकैचोटि फ्रन्टियरमा पुग्नको लागि यसले गर्छ। We don't know how this will shape, तर माननीय अर्थमन्त्रीजीलाई एउटा देखिने ठोस पहल, नयाँ सिग्नेचर उहाँको चाहिँ इम्प्रिन्ट यसपालिको बजेटमा भन्नुभयो भने एआईमा उल्लेख्य रकम राखेर यसलाई छुट्टै त्यो सूचना मन्त्रालयमा कैद गरेर होइन एउटा शाखाको रूपमा गरेर चाहिँ झारा टार्ने काम होइन कि यसमा चाहिँ साँच्चीकै नेपालको रूपान्तरणको बिउ मैले रोपेँ भन्ने खालको चाहिँ सन्देश जाने गरेर अगाडि बढ्नु हुन पनि म विनम्र आग्रह गर्दै मेरो मन्तव्य टुङ्ग्याउँछु। हस्, धन्यवाद।